हेलो गाइस, बिहेमा जान लागेको, टाई सुट लगाएर, आफ्टर लङ टाइम टाई लगाएको। अरू खासै केही छैन। अहिले संसारमा वातावरण तातेको छ। नेपालमा बस्नेलाई नेपालमा ताते जस्तो मात्र लाग्छ, संसारभरि तातिरहेछ। अमेरिकामा त्यस्तै छ, युरोपमा त्यस्तै छ, अल ओभर the world होइन। अहिले सबै मान्छे सबै मान्छेसँग रिसाइरहेको जस्तो देखिन्छ। Everybody is angry with everybody. अब जति छन् त्योभन्दा अलिक बढी देखिन्छ, किनभने त्यो पोस्चरिङको पनि कुरा आउँछ सोसियल मिडियामा, को भन्दा को कम, को कम। मिडियाको पनि त्यस्तै छ। मिडियाले सोसियल मिडियालाई लिड गरे पो, मिडिया आफै सोसियल मिडियाबाट प्रभावित हुन थाल्यो भने, भिडसँग डराउन थाल्यो भने, अब भिड पनि के भन्नु, आफ्नो पट्टिमा आयो भने जनता भन्छ, अर्काको पट्टिमा गयो भने भिड भन्छ। यस्तै हो, खासै केही छैन। मतभेदहरू मानिसको जीवनका अनिवार्य अङ्ग हुन्, भइराख्छन्। खालि एउटा कुरा मात्रै के हो भने कि के हामीले हाम्रा मतभेदहरू प्रकट गर्दा सभ्यताका न्यूनतम सीमाहरूभित्र बसेर गर्न सक्छौँ कि? डिग्निटी मेन्टेन गरेर पनि डिफरेन्स राख्न सकिन्छ नि, होइन? हामी आफ्नो असहमत मान्छेसँग पनि गरिमा कायम राख्दै वाद विवाद अथवा मतभेद गर्न सक्छौँ नि, होइन? त्यस्तो मलाई लाग्छ। I'm really fascinated. मैले एउटा किताब पनि पढ्दैछु, डिफरेन्स विथ डिग्निटी, त्यसको टपिक छ मतभेदमा गरिमा। कुनै अर्को दिन कुरा गरौँ। अहिले चाहिँ यो टाई साई लाएर मिडियामा जानु।